दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 3,74,44,000 रुपैयाँ बैंक ग्यारेन्टी बुझाएर थुनामुक्त भएका छन्। सुप्रिम सहकारी ठगी र संगठित अपराधको अभियोगमा थुनामा रहेका उनलाई उच्च अदालत बुटोल तुलसीपुर इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आवश्यक प्रक्रिया पूरा भएपछि जिल्ला अदालत रूपन्देहीले उनलाई रिहा गरेको हो। थुनामुक्तपछि लामिछानेले न्याय अझै पाउन बाँकी रहेको प्रतिक्रिया पनि दिएका छन्। सरकारले एकसाथ 60 सहसचिवको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार उनीहरूलाई विभिन्न निकायमा सरुवा तथा काजमा खटाइएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उक्त निर्णय कार्यान्वयन गर्दै शुक्रबार सरुवा सूची सार्वजनिक गरेको छ। सेयर व्यापारी दिपेन्द्र अग्रवाल पुनः पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई बिहिबार काठमाडौँको महाराजगञ्जबाट नियन्त्रणमा लिएको हो। यसअघि ठगी सम्बन्धी कसुरमा पक्राउ परेर छुटेका अग्रवाललाई थप अनुसन्धानका लागि पुनः पक्राउ गरिएको प्रहरीले जनाएको छ। हाल उनी सीआईबीको नियन्त्रणमा रहेका छन्। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम 5.2 र अधिकतम 18.5 डिग्री सेल्सियस मापन भएको छ, जुन अघिल्लो दिनभन्दा कम हो। तापक्रम घटेसँगै उपत्यकामा जाडो बढेको महाशाखाले जनाएको छ। रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पुराना दलका गलत प्रवृत्ति विरुद्ध बोलेकै कारण पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको बताएका छन्। बागलुङमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले रविले देखाएको साहस आम युवाका लागि अनुकरणीय रहेको उल्लेख गरे। साथै युवा शक्तिलाई स्वदेशमै उत्पादनमा जोड्ने र प्रवासमा रहेको पुँजी तथा दक्षता उपयोग गर्ने रासोपाको प्रतिबद्धता दोहोर्याएका छन्। मुलुक बचाउने नागरिक अभियानका प्रमुख युवराज सफलले रासोपा सभापति रवि लामिछानेलाई रिहा गर्ने आदेश दिएका न्यायाधीश विरुद्ध कारबाहीको माग गर्दै न्याय परिषदमा उजुरी दिएका छन्। उनले न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलसँग सेटिङ गरेर लामिछाने रिहा भएको आरोप लगाउँदै तत्काल निलम्बन र छानबिनको माग गरेका हुन्। उजुरीमा बेन्च सपिङ र लाखौं खर्च गरिएको दावी पनि गरिएको छ। सरकार र जेन्जी समूहबीच भएको सम्झौता विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले सरकारसँग कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गानाको एकल इजलासले प्रारम्भिक सुनवाईपछि 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिँदै अन्तरिम आदेश दिने नदिने विषयमा 11 पुसमा दुवै पक्षलाई उपस्थित हुन भनेको छ। अदालतले सरकारको निर्णय सम्बन्धी सकल कागजात पनि पेश गर्न निर्देशन दिएको छ। बहालवाला तथा पूर्व उच्च पदस्थका घरमा सुरक्षाकर्मीलाई घरदासका रूपमा खटाइएको भन्दै दायर रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन स्वीकार गरेको छ। न्यायाधीश दय कुमार रेग्मी र नृपध्वज निरौलाको संयुक्त इजलासले दुवै पक्षको बहसपछि तत्काल आदेश आवश्यक नरहेको ठहर गरेको हो। रिटमा सुरक्षाकर्मीलाई घरेलु काममा लगाउनु संविधान विपरीत भएको दावी गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क पुनरावलोकन गर्न प्रक्रिया अघि बढाएको छ। मन्त्री राजेन्द्र सिंह भण्डारीले शुल्क अत्यधिक महँगो भएको जनगुनासोपछि हाल 9,500 रुपैयाँ पुगेको शुल्क वृद्धि खारेजतर्फ प्रक्रिया सुरु गरेको जानकारी दिनुभयो। मन्त्रालयले वैदेशिक रोजगारीका नाममा हुने ठगी नियन्त्रण र सिपमूलक तालिमलाई सरकारी तहबाट व्यवस्थापन गर्ने विषयमा पनि पहल गर्ने जनाएको छ। श्रीलङ्काको लगानी बोर्डका अध्यक्ष अर्जुन हेराथले सन् 2026मा देशको अध्यक्ष विदेशी लगानी एफडीआई 1 अर्ब 50 करोडदेखि 2 अर्ब अमेरिकी डलरसम्म पुग्ने अनुमान व्यक्त गरेका छन्। सन् 2025मा एफडीआई 1 अर्ब डलर नाघेको पुष्टि गरिएको छ। हेराथले आर्थिक सुधार, रोजगारी सृजना र लगानीकर्ताको विश्वास पुनर्निर्माण गर्न सरकारले उत्पादन लगानीलाई प्राथमिकता दिएको बताउनुभयो। चक्रवात र अस्थिर मौसमका कारण प्रभावित कम्पनीहरूको 90%ले सामान्य व्यापार सञ्चालन पुनः सुरु गरेको उनले बताएका छन्।
सरकारले समस्याग्रस्त सहकारीमा जम्मा गरेको 1 लाख रुपैयाँसम्मका साना बचतकर्ताको रकम फिर्ता दिने तयारी गरेको छ। चक्रिय कोष मार्फत करिब 38,000 साना बचतकर्ताले कुल 1 अर्ब 86 करोड रुपैयाँ फिर्ता पाउनेछन्। मन्त्रालयले कार्यविधि तयार गरी अर्थ मन्त्रालयमा पठाएको छ र मन्त्री परिषदले स्वीकृत गरेपछि बचतकर्ताले रकम प्राप्त गर्न सक्नेछन्। हाल पनि आन्दोलनरत सहकारी पीडितले सबै बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। मध्य प्रदेश सरकार अन्तर्गत धनुषा जिल्लामा कार्यालयको छड्के अनुगमनमा 2 जना उपसचिव सहित 72 जना कर्मचारी अनुपस्थित भेटिएका छन्। मन्त्रालयले पूर्व स्वीकृत बिना बिदा नलिएको र समयमा कार्यालयमा नआएको कारण कारबाही प्रक्रिया अघि बढाएको छ। छड्केमा परेका कर्मचारीप्रति प्रचलित ऐन कानून अनुसार कारबाही हुने र पत्राचार भइसकेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। जेन्जी अभियन्ता पुरुषोत्तम शुभप्रभात यादव रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिमा सक्रिय हुँदै समानुपातिक उम्मेद्वार बन्ने तयारीमा छन्। रासोपाले बिहिबार सार्वजनिक गरेको प्रारम्भिक सूचीमा मधेसको सिराहाबाट उनको नाम समेटिएको छ। रासोपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत उनलाई पार्टीमा स्वागत गरेका छन्। आन्तरिक चुनावी प्रक्रिया मार्फत समानुपातिक सूची टुङ्गो लगाउने प्रक्रिया अघि बढाइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले फागुन 21मा निर्वाचन अनिवार्य रूपमा हुनुपर्ने बताएका छन्। सुन्दर हरैचा 4का स्थानीय नेता तथा कार्यकर्तासँगको भेटमा उनले निर्वाचनलाई संविधान बचाउने र मुलुकलाई संक्रमणबाट जोगाउने माध्यम भएको उल्लेख गरेका छन्। डाक्टर कोइरालाले पार्टीलाई निर्वाचनका लागि तयार रहन निर्देशन दिँदै प्रजातन्त्रको आधारभूत अभ्यास निर्वाचन नै भएको बताएका छन्। उनले सरकारको तयारी हेर्दा निर्वाचन हुनेमा आशंका पनि व्यक्त गरेका छन्।